एक नम्बरे सुन हो, एक नम्बरे सुन, एक नम्बरे सुन हो, एक नम्बरे सुन, बा आमा भनेका जिउँदो देउता, बा आमा भनेका जिउँदो देउता।
रुबुशा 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 सृजनाले सजाऊ सुन्दर संसार।
सोच कसरी आएको थियो थोरै त्यतिखेर सम्झिनुहोस्।
त्यतिखेर अब अशोकले बिर्स्यो भने पनि मैले कसरी सम्झिने भन्दा मैले जुनसुकै डेट भुले पनि मेरो जन्मदिन चाहिँ भुल्दिनँ होला होइन, त्यो भएर त्यही राखेको मान्छे।
अशोक के भन्नुहुन्छ, तपाईँको जन्मदिन कहिले रहेछ? डेट भनिदिनुहोस् त ल, कति गते, कुन महिना?
जेठ 1 गते।
जेठ 3 गते।
जेठ 3 गते।
अब सम्झिनुहुन्छ आजबाट कति वर्ष हुनुभयो?
आजदेखि 9 वर्ष भयो।
9 वर्ष। त्योभन्दा अगाडि थाहा थियो आफ्नो जन्मदिन? मम्मीले भन्नुभएको थियो, बाबाले भन्नुभएको थियो त?
सबैलाई नमस्ते भन्न चाहन्छु। आज मेरो ह्याप्पी बर्थडेमा सबैजना आइदिनु भएकोमा हजुर मिडिया दादाहरूलाई thank you भन्न चाहन्छु। मेरो बाबालाई पनि थाहा थिएन, मेरो बाबा आमालाई पनि थाहा थिएन म कहिले जन्मेको। अब टङ्क दादाले आफ्नै ह्याप्पी बर्थडे जोडेर राखिदिनु भएको छ। एकदम खुसी लागिरहेको छ। दादालाई thank you भन्न चाहन्छु। हजुरहरूलाई पनि धेरै thank you भन्न चाहन्छु। अनि म डिजे रूपक दादा झापाबाट यति मिहिनेत गरेर आइदिनु भएकोमा पनि डिजे रूपक दादालाई thank you भन्न चाहन्छु। अनि मेरो ड्याडी टिका दादालाई पनि thank you भन्न चाहन्छु। टिका दादाले पनि त्यत्रो उयो हुँदाखेरि उयो गर्नुभएको छ, उहाँलाई पनि thank you भन्न चाहन्छु।
टङ्क सर, जस्तो आज अशोकको जन्मदिन तर पनि अशोकको बुवा मम्मीलाई देख्न पाइयो खुसीको क्षणमा, सुनेको थियो काठमाडौँ हुनुहुन्छ, किन होला?
हजुर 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 हजुर। हामीले दाइलाई कल गऱ्यौँ अघि बिहान बर्थडे सेलिब्रेसन गर्नुको लागि होइन, अनि दाइको चाहिँ ड्युटी चाहिँ छोड्न नमिल्ने भन्नुभएको भएर उहाँ चाहिँ 5 बजी भरे घरमै आउँदै हुनुहुन्छ हामीसँग सेलिब्रेसन गर्न। मम्मी अनि बहिनीहरू चाहिँ घर फर्किनु भएछ, उहाँहरू उतैतिर पढ्ने भनेर फेरि उहाँहरू हिजो फर्किनु भएछ र बुवा चाहिँ भरे घरमै आउँदै हुनुहुन्छ हामीसँगै।
अशोक, बिहान बाबा मम्मीसँग कुरा भयो,
बिहान कुरा भएको थियो,
के भन्नुभयो?
बिहान कुरा भएको थियो। अनि ड्याडीले भन्नुभयो, मेरो छोरा मेरो दिउँसो छुट्टी हुँदैन, म राति आउँछु भन्नुभएको थियो।
राति आउँछु भन्नुभएको छ। ओके टङ्क सर, अब आज एउटा गीत पनि रिलिज गर्दै हुनुहुन्छ, कस्तो खालको गीत हो, को को हुनुहुन्छ त्यो गीतमा?
हजुर हजुर। गीत सपना हो, यो सपना पनि फेरि मेरो आफ्नै सपना हो। मैले लगभग 62 सालतिर काठमाडौँ छिर्दादेखि आजको दिनसम्म होइन, सङ्गीतमा जानेका कुरा, आफूले भोगेका कुराहरू पनि देख्न पाइन्छ त्यो सपनामा। र अहिलेका युवाहरू कसरी सङ्गीत अथवा कुनै पनि क्षेत्र भनेर एकहोरो लागिरहनु भएको छ। टङ्क बुढाथोकी मैले आज अशोक बाबु काम गरिरहँदाखेरि दिनै प्रतिभाहरू भेट्न आइरहनु भएको छ र कसरी के के कारणले उहाँहरू बिग्रिनु भएको रहेछ र सबैलाई मैले एक एक गरी स्टुडियो 9मा भेटेर सम्झाउन बुझाउन नसक्ने अवस्थामा चाहिँ मैले यो सपना पहिलोचोटि नेपालमा हुनुपर्छ यसरी प्रेजेन्टेसन गीतमा यो गराएर चाहिँ सबैजनालाई एकैचोटिमा बुझाउने प्रयास गरेको छु। र अब यो चाहिँ एउटा प्रयोग भएको कारणले गर्दाखेरि र मेरो आफ्नो सपना र 4 वर्ष अगाडि नै मैले रेकर्डिङ गरेको गीत हो र बाबुहरूले गाउने गीत पनि होइन। र यसमा सानो कुरो थियो र त्यसमा चाहिँ एआर छन् छोटो र अरू दुर्गेशजी हुनुहुन्छ र धेरैजनाको मैले ट्रेलर हाल्दाखेरि टिजर हाल्दाखेरि कमेन्ट अशोक बाबुलाई किन छुट्याउनु भयो भनेर भन्नुभएको छ। अशोक बाबु पनि हुनुहुन्छ गीतमा, हजुरले अन्तिमसम्म गीतलाई हेरिदिनु भयो भने पाउनुहुनेछ काहीँ न काहीँ अशोकलाई। र त्यो तयारीका लागि पनि अशोक चाहिँ सपनामा हुनुहुन्न। म छु, विशेष गरेर मेरो प्रोजेक्ट हो, दुर्गेशजी र एआर बाबु हुनुहुन्छ र अरू धेरै कलाकारहरू हुनुहुन्छ। यो चाहिँ हामी सबैजनाको सपना, सबैजनाले एकचोटि हेरेर चाहिँ हेर्नुपर्ने भिडियो छ जस्तो लाग्छ।
ओके, सम्भवतः डिजे रूपक नभइदिएको भए अथवा यो कदम नचालिदिएको भए आज अशोक दर्जी यहाँ पनि हुने थिएन होला।
हजुर।
उनलाई शुभकामना शब्दसहित केही भनिदिनुहोस्।
Happy birthday to Ashok.
Thank you.
आज एक वर्ष भयो जस्तो लाग्छ। यसरी नै स्टुडियो 9मा हामी सबैजना साथीभाइहरू, मिडियाकर्मीहरू आएर अशोक दर्जी आज यो ठाउँमा हुनुहुन्छ होइन। फेरि पनि आज पनि यसरी यो चान्स पाएको छु यहाँ आउन, यसको लागि thank you भन्न चाहन्छु। टङ्क दाईलाई पनि ह्याप्पी बर्थडे, अशोकलाई पनि ह्याप्पी बर्थडे। अनि यो आज सपना रिलिज हुँदैछ, यसले पनि एकदम सबैको माया पाओस् भन्न चाहन्छु। Thank you.
Okay, अब एआर बुढाथोकीले अशोक दर्जीलाई कसरी ह्याप्पी बर्थडे भन्नुहुन्छ? तपाईँको साथी हो नि त होइन, एकदम मिल्ने साथी। ल त
सबैलाई नमस्ते, म यार बुढाथोकी। आज धेरै खुसी भइरहेको छ अशोकको ह्याप्पी बर्थडे मनाउन। आज चाहिँ बाबा र बाबाको पनि र अशोकको पनि ह्याप्पी बर्थडे छ। बाबा र अशोकलाई ह्याप्पी बर्थडे। Thank you.
यार आज मेरो पनि बर्थडे भइदिएको भए तिनजनाले मनाउनु हुन्थ्यो भन्ने भएको छैन। बाबाले भन्नुभयो कि नै बिहान उठेर?
भने।
ओके, टिकाराम बुढाथोकी टङ्कजीको दाइ पनि हुनुहुन्छ, अभिभावक हिसाबले केही भनिदिनुहोस्।
सुरुमा त ह्याप्पी बर्थडे टङ्क अशोक, दुवैजनालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। टङ्कको बर्थडे त हामी नर्मल्ली मनाइ नै राखेको हुन्छौँ, हामी सँगै स्ट्रगल गर्दाखेरि होइन, आफ्नो तरिकाले मनाएकै हो, मनाइरहेको। तर स्पेसली आज चाहिँ अब अशोक यतिखेर आज मे 17 को दिन ट्रेन्डिङमै थिए, मे 9मा रिलिज भएको थियो लास्ट इयर। अनि यतिखेर चाहिँ ठ्याक्कै यही पललाई सम्झिँदा चाहिँ अशोक दर्जी चाहिँ रबिन दर्जीबाट अशोक दर्जी बन्दै बन्दै एउटा स्टारडम लिँदै गरेको फेज थियो। अनि त्यतिखेरको दिनदेखि अहिलेसम्म पनि त्यो दिन पनि यसरी नै तपाईँहरू मिडियाहरू यहाँ स्टुडियो 9को फ्लोरमा आउनुभएको थियो होइन। त्यो चाम एउटा, त्यो welcome एउटा, त्यो एउटा ग्रान्डनेस होइन जुन अशोक टङ्कले पाए होइन, त्यो चाहिँ आजसम्म पनि छ। र अब तपाईँहरूको साथ, तपाईँहरूको माया चाहिँ अशोक एउटा हामी सबैको एउटा अशोक भएको कारणले गर्दा चाहिँ हरेक आउने दिनहरूमा चाहिँ अशोकको बर्थडे यसरी हामीले मनाउन पाऊँ होइन, अशोक टङ्कको बर्थडे यसरी मनाउन पाऊँ। अनि लाखौँ लाख शुभकामना दिन चाहन्छु, उनीहरूको प्रोजेक्टहरू अगाडि फ्रिली उनीहरूले गर्न पाऊँ, दुईजनाले सोचेर मनमा लागेर अगाडि गर्दै जाउँ। ब्याक सपोर्टमा as a guardian, as a दाई, एज अ होइन तपाईँहरूकै सहयात्री भएर चाहिँ उनीहरूलाई मैले गर्ने माया प्रेम सपोर्ट छँदैछ। वान सेकेन्ड ह्याप्पी बर्थडे दुवैजनालाई। May you enjoy all the colours of life. God bless you. Thank you तपाईँलाई। Thank you so much.
Thank you so much.
अन्तिममा म बोलिदिन्छु अलिकति।
ल केही भन्नु ल ल ल, पहिला टङ्कजी केही बोल्नु चाहन्छु म, त्यसपछि बल्ल अशोक।
अनि मेरो टर्न आउँछ। अनि त्यसपछि
ल
ए मलाई यो चाहियो।
विशेष गरेर फेरि पनि सबैजना मिडियालाई नै thank you भन्न चाहन्छु। आज अशोक भइरहँदाखेरि दाइले भन्नुभयो धेरै इन्टरभ्यूमा रबिन दर्जी कहिले भन्ने कहिले अशोक दर्जी भनिरहँदाखेरि आज यो इस्टाब्लिस भएको अशोक नाम चाहिँ मिडियाले नै गर्दाखेरि रजिस्टर भएको हो।
जति बेला
जब उहाँहरूले स्टुडियो नाइनको आएर भिडियो होइन कभर गरिदिनु भयो, अशोक बाबुलाई सपोर्ट गरिदिनु भयो, त्यस ताकादेखि अशोक दर्जी अशोक दर्जी आएको टाइटल अनि न्युजहरूले गर्दाखेरि हामीले अर्को नाम चेन्ज गर्नै सोचेनौँ र रबिन दर्जी थिए भने पनि त्यतातिर लागेनौँ, हामी अशोक दर्जीमै लाग्यौँ र सबैजना मिडियाको दाई साथीहरू हजुरहरूबाटै भएको साथ सपोर्टले गर्दाखेरि आज 3 महिनापछि 15 दिनपछि हराउँछ भनेको भाइरल अशोक दर्जी होइन, आज राम्रो स्कुल पढिरहँदाखेरि र सेलिब्रेसन एक वर्षपछि पनि भेट भइरहँदाखेरि मिडियासँग उत्तिकै सपोर्ट पाउँदाखेरि अशोक दर्जी त्यत्तिकै हराउँछन् जस्तो लाग्दैन। त्यसैले सबै मिडियाहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
Ashok के भन्नुहुन्छ?
म फर्स्टमा सबैलाई फेरि पनि मेरो आमा दिदी बुवाहरूलाई नमस्ते भन्न चाहन्छु। आज चाहिँ टङ्क दादाले चाहिँ मलाई आफ्नै छोरो जस्तै गरेर पालिरहनु भएको छ। यहाँ र मेरो दोस्ती पनि हामी मिलिरहेको छौँ। म स्कुलमा मिहिनेत गरेर पढिरहेको छु। अब म मिहिनेत गरेर ठुलो मान्छे बन्छु भन्ने आशा छ। घरमा पनि भाउजूले धेरै माया गरिरहनु भएको छ। अनि आमा मेरो ह्याप्पी बर्थडे भनेर झापाबाट खानेकुराहरू ल्याइदिएर आउनुभएको छ। आमालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। आमाले यति धेरै माया गर्नुहुन्छ। आमालाई पनि धेरै धेरै thank you भन्न चाहन्छु। Thank you so much. अनि म एउटा कुरा भन्न चाहन्छु जाँदा जाँदै, अनि म स्कुलमा धेरै मिहिनेत गरिरहेको छु। मेरो माया म्याम हुनुहुन्छ, Anisa ma'am, Aarti ma'am, Bindu sister, Roma सिस्टरलाई पनि thank you भन्न चाहन्छु। अनि प्रिन्सिपल सरलाई पनि thank you भन्न चाहन्छु। अनि एम सरलाई पनि thank you भन्न चाहन्छु।
ओके, सम्पूर्णलाई तपाईँहरूलाई फेरि पनि अन्तिममा जन्मदिनको शुभकामना। र अशोक दर्जी केही समय अगाडि गत वर्षसम्म एउटा भाइरल बोय मात्रै थिए, आज एउटा स्टार भइसकेका छन् र भोलिको दिनमा अर्को वर्ष पनि यसै गरी फेरि जन्मदिन मनाउन पाइयोस् र अर्को सुपर स्टार बन्न पाइयोस्।
हजुर,
Thank you so much सम्पूर्णलाई।
thank you so much. Thank you.
मलाई यो
एक मिनट, फोटो खिच्नु।
यत्रो धेरै ठाउँमा
के होला?
के हो के हो नि अब के ल्याइदिनु भने?
लाउने
5 मिनट भयो नि त।
हस्, thank you so much.
You have such a big heart like elephant है। यो चाहिँ एलिफेन्टै हो हजुर।
ल तिम्रो ल।
मेरो।
येल्लो तिम्रो, ल उसले येल्लो तिम्रो।
आन्टी के भन्छ?
किन नि मलाई चाहिँ?
गार्जेन एज अ गार्जेन।
सर फोटो खिचाउन।
ल अशोक आउनु दिदी।
खेल्ने छ।
म काट्दै देऊ म एउटा।
अशोकको गाडी
अशोक निकाल छिटो निकाल।
के
म खेल्छु
दिदीको गीतहरू सुन्छ।
ल अशोक निकालेर कार देखाउ।
अशोक गाडी निकाल छिटो।
चढेर जानुपर्छ।
ल चढेर जाऊ।
ल बोक ल।
अशोक गाडी पायो।
ल
काट्न हटा।
ए खेल्न यहाँ तल उयो बटन छ, यसलाई
त्यो होइन, यो चाहिँ यो त रिमोट हो नि।
खेलिदिन्छु। तल यस्तो हुन्छ कि यहाँ
छोरो ब्याट्री अनि चार्जर। खेल्यो हुन्छ, अनै छ यो, म सबै चार्ज गरेर।
मलाई चाहिँ खै, मलाई चाहिँ खै, मलाई चाहिँ खै,
के चाहिँ खै?
हेर न, मैले अघि नै आमा,
सबैलाई मिलाइदिनु। अब यहाँ खेल्न सक्दैन जस्तो।
यो अशोकले पनि खेल्ने होइन म।
चढेर जाउँ न।
म खोलिदिन्छु हो भाइ, पक्र न। ल ल गाडी देखाउ।
ल गाडी देखाउ त।
अब राम्रो गर्नुपर्छ है।
गाडी देखाउ राम्रोसँग।
ठुलो भएपछि यस्तै कार किन्ने।
यता देखाउ न।
उहाँ देखाउ रे।
गोपी उता देखाउ ल। Happy birthday.
यतापट्टिबाट हो।
सुल्टोबाट, सुल्टोबाट।
आज मेरो खास आज युएसको आज बेलुका फ्लाइट क्यान्सल गरेको,
यसरी माथि।
Thank you.
बर्थडेको लागि क्यान्सल गरेको।
यसरी पक्र।
28,000।
यस्तो तल उता लाने आऊ न, त्यसलाई नै आऊ त। खोलेन त्यसको जानु न। यार आऊ त। योले रिमोटले कुदाउने ल अहिले।